नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशन यही मङ्सिर 4 र 5 गते काठमाडौँको नेपाल प्रज्ञा भवनमा हुँदैछ र त्यसका सन्दर्भमा आज हामी यो पत्रकार सम्मेलन गर्दैछौँ। संविधान सभामा आफ्नो प्रतिनिधित्व पाउन सफल भएको यस दलले पहिलो प्रतिनिधि सभामा 1 सिट र दोस्रो संविधान सभाको निर्वाचनमा 2 सिट ल्याउन सफल भएको थियो। यति मात्र होइन, यस दलले नेतृत्व, विचार र नीति तथा कार्यक्रम यी तीनटा सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढेको छ। यहाँले देख्न सक्नुहुन्छ युवा नेतृत्व छ, यसका नीति तथा कार्यक्रमहरू पनि त्यस्तै खालका छन् र कार्यक्रमहरू पनि त्यसरी नै अगाडि बढाइरहेको छ। र यसै सन्दर्भमा यो तेस्रो राष्ट्रिय महाधिवेशन यही मङ्सिर 4 र 5 गते हुन लागिरहेको छ। यस सन्दर्भमा आयोजित यस पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनका निम्ति नेपाल परिवार दलका केन्द्रीय प्रवक्ता श्री सन्तोष कुमार पौडेलज्यूलाई अनुरोध गर्दछु।
नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। सबै खाले विभेदको अन्त्य गरौँ, सुसंस्कृत, समृद्ध र समावेशी नेपाल निर्माण गरौँ। सबै खाले विभेदको अन्त्य गरौँ, सुसंस्कृत, समृद्ध र समावेशी नेपाल निर्माण गरौँ भन्ने नाराका साथ दलको राष्ट्रिय महाधिवेशन यही 2078 साल मङ्सिर 4 र 5 गते काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा दलका अध्यक्ष एवं पूर्व मन्त्री एकनाथ ढकालले अध्यक्षता गर्नुहुनेछ। कोभिड-19 को संक्रमणलाई ध्यान दिँदै पूर्ण स्वास्थ्य मापदण्ड पालना गरेर भौतिक र अनलाइन दुवै तरिकाबाट महाधिवेशन सम्पन्न गरिनेछ। परिवार दलले केन्द्र र प्रदेशको समिति 101 सदस्यीय हुनेछ। संविधान बमोजिम समावेशी तथा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरिनेछ र युवाहरूलाई पार्टीमा विशेष स्थान दिइनेछ। महाधिवेशनबाट परिवार दलमा एक अध्यक्ष, 2 उपाध्यक्ष, 2 महामन्त्री, 5 सहमहामन्त्री, 1 कोषाध्यक्ष समेत 101 कार्य समिति निर्वाचित गरिनेछ। नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशनमा देशभरिबाट चुनिएका 1500 प्रतिनिधिमध्ये 700 जनाले भौतिक रूपमा उपस्थित भई सहभागी जनाउनेछन्। बाँकीले अनलाइन मार्फत सहभागी जनाउनेछन्। महाधिवेशनमा 100 जना पर्यवेक्षक, छिमेकी मित्र राष्ट्रका 5 जना विशिष्ट अतिथि समेत गरी बङ्गलादेश, थाइल्यान्ड लगायतका मित्र राष्ट्रका अतिथि पनि सहभागी हुनेछन्। त्यसैगरी चीन, America, Japan, Korea, Cambodia, Pakistan, South America, Europe, Africa र मध्यपूर्वका देशका विशिष्ट पाहुनाहरूले भिडियो मार्फत शुभकामना दिनुहुनेछ। महाधिवेशनमा निर्वाचन आयोगमा दर्ता भएका सम्पूर्ण राजनीतिक दललाई पनि आमन्त्रण गरिएको छ। महाधिवेशन सफलताको लागि विभिन्न 15 समितिहरू गठन गरिएका छन्। परिवार दलको भातृ सङ्गठन पिस फोर्सका 200 युवाहरूले महाधिवेशनमा स्वयंसेवकको काम गर्नेछन्। विभिन्न 4 राष्ट्रिय टेलिभिजनद्वारा लाइभ गरिनेछ। पत्रकारको लागि प्रवेश पास उपलब्ध गरिनेछ। महाधिवेशनको उद्घाटन सत्रमा नेपालको विविधता झल्कने विभिन्न सांस्कृतिक प्रस्तुति पनि हुनेछ। महाधिवेशनमा 1500 जनाको लागि सिटको व्यवस्था गरिएको छ। आमन्त्रित पाहुनाको लागि प्रज्ञा भवनमा नास्ताको व्यवस्था गरिएको छ। उद्घाटन सत्र र बन्द सत्र प्रज्ञा भवन कमलादीमा र घोषणा सभा क्राउन प्लाजा होटल नक्सलमा हुनेछ। अधिकांश कार्यकर्ता र शुभेच्छुकहरू आआफ्नो सांस्कृतिक पहिरनमा आउनुहुनेछ। महाधिवेशन प्रतिनिधिको बासको लागि काठमाडौँमा 15वटा साना ठुला होटल बुकिङ गरिएको छ। महाधिवेशनको खर्च 25,000 क्रियाशील सदस्यको शुल्क, शुभेच्छुकहरूले स्वविवेकले दिने सहयोग, प्रतिनिधिको दर्ता शुल्कको साथै प्रत्येक केन्द्रीय सदस्यले न्यूनतम 5,000को दरले दिने सहयोग र निर्वाचनमा केन्द्रीय समितिका उम्मेदवारले तिर्ने मनोनयन शुल्क 2,000 देखि 25,000 सम्म मार्फत सङ्कलन गरिनेछ। तेस्रो राष्ट्रिय महाधिवेशनको सफलताको लागि अनुमानित 50 लाख रुपियाँ सहयोग सङ्कलन गर्ने योजना राष्ट्रिय तयारी समितिको छ। महाधिवेशनको सफलताको कामना गर्दै मङ्सिर 3 गते माइतीघरदेखि नयाँ बानेश्वरसम्म शान्ति र्याली निकालिनेछ। महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र संविधान सुधार आयोग लगायतको विषयलाई पारित गर्ने तयारी गरेको छ। थलिएको नेपाली अर्थतन्त्रलाई माथि उकास्न विज्ञहरू सम्मिलित एक राष्ट्रिय अर्थव्यवस्था विकास आयोग गठन गर्न, संविधानलाई सर्वस्वीकार्य बनाउन, नेपाली उत्पीडन समुदायको हक अधिकार थप सुनिश्चित गर्न आवश्यक पर्ने सुधारको लागि एक संविधान सुधार सिफारिस आयोग गठन गर्नुपर्ने कुरालाई महाधिवेशनबाट पारित गराउने तयारी छ। अन्तमा तेस्रो राष्ट्रिय महाधिवेशन पूर्ण रूपमा सफल बनाउन हामी समस्त पार्टी पंक्ति, सुरक्षा निकाय, सञ्चार क्षेत्र र सम्पूर्ण तह तब्काको आम जनसमुदायलाई अपिल गर्दछौँ। धन्यवाद।
हामी नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशन तयारी सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा छौँ र अबको पालोमा हामी परिवार दलका केन्द्रीय अध्यक्ष, पूर्व मन्त्री, शान्तिवादी नेता र नेपालमा वैकल्पिक राजनीतिक धारको सुरुवातकर्ता, अग्रपन्थी लोकतन्त्रको सुरुवातकर्ता मान्य एकनाथ ढकालज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हामी पत्रकार साथीहरूका केही जिज्ञासा छन् भने त्यो जिज्ञासालाई लिनेछौँ। आफ्नो मन्तव्यका निम्ति म नेपाल परिवार दलका केन्द्रीय अध्यक्ष, पूर्व मन्त्री मान्य एकनाथ ढकालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
र हामीले तेस्रो राष्ट्रिय महाधिवेशनको तयारी पुरा गरेका छौँ र हामीले काठमाडौँमा यही मङ्सिरको 4 र 5 गते राष्ट्रिय महाधिवेशन हामीले आयोजना गरेका छौँ। र हाम्रो यो तेस्रो राष्ट्रिय महाधिवेशन को चाहिँ नारा सबै खाले विभेदको अन्त्य गरौँ, सुसंस्कृत, समृद्ध र समावेशी नेपालको निर्माण गरौँ। Let us end all form of discrimination and let us build cultured, prosperous and inclusive Nepal भन्ने नाराका साथ हामी तेस्रो राष्ट्रिय महाधिवेशनमा जाँदैछौँ। हामीले यो नारा किन तय गऱ्यौँ भन्दाखेरिमा नेपाली समाजमा धेरै ठुला ठुला परिवर्तन भए पनि, राजनीतिक परिवर्तन भए पनि, सत्ता र सरकार परिवर्तन भए पनि राजनीतिक संस्कारमा परिवर्तन हुन सकेन। अहिले देशमा जुन पार्टीहरूले शासन सत्ता सञ्चालन गर्नुभएको छ उहाँहरूको प्रवृत्ति, व्यवहार पञ्चायतकालीन अथवा अझ त्योभन्दा पछाडिका शासकहरूको भन्दा त्यति धेरै फरक अनुभूति नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्न सक्नुभएको छैन। त्यस कारणले गर्दाखेरिमा सत्ता परिवर्तन गरेर राजनीतिक दललाई मात्रै फाइदा हुन्छ, सरकार परिवर्तन गरेर राजनीतिक दललाई मात्रै फाइदा हुन्छ, तर संस्कार परिवर्तन भयो भने बल्ल सबै देशका नागरिक, आम नेपाली दाजुभाइ दिदीबहिनीलाई फाइदा हुन्छ। त्यस कारणले गर्दा नेपाल परिवार दल चाहिँ सत्ता र सरकार होइन कि संस्कार नै परिवर्तन गर्नुपर्छ। यो अराजक राजनीतिले हामीलाई काहीँ पनि पुर्याउँदैन, यो समयको बर्बाद मात्रै गर्छ भनेर हामीले पहिलो सुरुमा के भन्यो भन्दाखेरिमा सुसंस्कृत, कल्चर, सभ्य, अनुशासित समाज हामीले निर्माण गर्नुपर्छ भन्ने हामीले जोड दियौँ। दोस्रो कुरा हामीले भन्यौँ कि प्रोस्परस, समृद्ध। समृद्ध भनेको शासक वर्गको मात्रै समृद्धि भएर हुँदैन, प्रोस्परिटी फर अल, सबै 126 जाति, 123 भाषाभाषी, हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, धनी गरिब सबैको समृद्धि चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ। त्यस्तो किसिमको प्रणाली हामीलाई चाहिन्छ भनेर हामीले समृद्धिको कुरा गऱ्यौँ। र तेस्रो भन्यौँ कि यो नेपाल एकल जातीय नेपाल होइन, एउटा मात्रै भाषा बोलिने नेपाल होइन, यो एउटा मात्रै प्रकृतिको भूगोल भएको देश होइन, एउटा विविधता भएको मुलुक हो, यसमा एकता चाहिन्छ। त्यस कारणले गर्दाखेरिमा आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, दलित, ओबिसी, विपन्न वर्ग समुदाय, खस, आर्य, दशनामी, भित्र पनि गिरीपुरी, सन्यासी, सरस्वती, भारती, वन होइन, सबै जुन 126 जात जाति छ र 123 भाषा भाषी छ, सबै समेट्ने त्यो किसिमको नेपाल हामीले निर्माण गर्नुपर्छ। र त्यस्तो किसिमको राष्ट्रियता नै नेपाल परिवार दलले कल्पना गरेको राष्ट्रियता हो कि यहाँ सबभन्दा बढी जनसङ्ख्या भएका जाति र 1% भन्दा पनि कम जनसङ्ख्या भएका जातिले पनि समान सम्मान, अवसर, अपनत्व महसुस गर्ने राष्ट्रवाद नै नेपाली राष्ट्रवाद हो भनेर हामीले चाहिँ एउटा समावेशी प्रकृतिको चाहिँ नेपाल हामीले निर्माण गर्नुपर्छ भनेर यो नारा हामीले तय गरेका छौँ। र तपाईँले खास गरी हेर्नुहुन्छ भने अहिले प्रेस विज्ञप्तिमा पनि हामीले ती कुराहरू उल्लेख गरेका छौँ। अहिले केही नयाँ कुराहरू जुन हाम्रो दोस्रो महाधिवेशनमा ती कुराहरू नेपाल परिवार दलले उठान गरेको थिएन। संविधान निर्माणको क्रममा नेपाल परिवार दल सङ्ख्यामा थोरै भए पनि सक्रिय रूपमा हामीले दिनरात त्यसमा खटेका हौँ। संविधानमा हस्ताक्षर गर्ने दुईजना त अहिले हामी यहाँ मञ्चमा नै छौँ। र संविधानको कार्यान्वयनको 6 वर्षलाई हामीले अनुभव गर्दाखेरिमा हामीले संविधानमा केही सुधारहरू गर्नुपर्ने कुराहरू हामीले देख्यौँ। त्यसमा पहिलो कुरा शासन प्रणाली चाहिँ हामीले जुन संविधान निर्माण गरेका थियौँ 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने सरकार बने पछाडि भनेर, तर 2 वर्ष पछाडि त फेरि त्यो खेल सुरु भइहाल्यो, 3.5 वर्षमा सरकार ढल्यो र अहिलेको व्यवस्थाले स्थिरता दिएन। त्यस कारणले गर्दा नेपाल परिवार दल अब प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो राष्ट्रपति पनि हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा जाने हामीले फैसला गरेका छौँ र महाधिवेशनबाट त्यसलाई हामीले पारित गर्नेछौँ। दोस्रो कुरा, निर्वाचन प्रणाली यति महँगो भयो कि यो मुलुकमा वास्तवमा हामीले संविधानले चाहिँ तमाम उत्पीडित वर्गको हक अधिकारको कुरा गरेका छौँ, तर अहिले हाम्रो ठुल्ठुला दलका नेताहरूकै कुरा सुन्दाखेरिमा पनि अब निर्वाचनमा करोडौँ रुपियाँ चाहिँ खर्च गर्नुपर्ने, अनि नेपालको कुन किसानको छोराले करोड खर्च गरेर चुनाव जितेर आउँछ, नेपालको कुन मजदुरको छोराछोरीले दिनभरि गिटी फुटाएर कमाएको पैसा 1 करोड पुर्याएर अनि उसले चाहिँ निर्वाचन जितेर आउँछ। त्यसले अहिलेको निर्वाचन प्रणाली मजदुरको पक्षमा छैन, किसानको पक्षमा छैन, तमाम नेपाली सामान्य जीवन जिउने नेपाली दाजुभाइ दिदीबहिनीको पक्षमा, बहुसङ्ख्यक नेपालीको पक्षमा छैन। यो त सीमित सामन्त र पुँजीपति वर्ग जसले चाहिँ विभिन्न दुई नम्बरी धन्दा गरेर साधन स्रोत चाहिँ के भन्दाखेरिमा आर्जन गर्ने त्यस्ता व्यक्तिको पक्षमा अहिलेको निर्वाचन प्रणाली छ, यो गलत छ। त्यसकारणले यो निर्वाचन प्रणालीमा सुधार गरेर हामीले चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली, एकदम सर्वसुलभ, एकदमै सामान्य जीवन जिउने नेपालीले पनि निर्वाचनमा भाग लिएर जितेर ऊ देशको चाहिँ जनताको प्रतिनिधि बन्न सक्ने प्रकारको निर्वाचन प्रणाली हामीले लागू गर्नुपर्छ भन्ने दुईटा कुरा, दोस्रो कुरा हामीले त्यो उठाएका छौँ। तेस्रो कुरा, वास्तवमा संविधान चाहिँ एउटा गतिशील दस्तावेज हो। संविधान कुनै एउटा चाहिँ रिलिजियस डकुमेन्ट होइन जुन चाहिँ के भन्दाखेरिमा कहिले पनि अपरिवर्तन होस्, त्यस्तो होइन। यो समयअनुसार परिवर्तन हुनसक्छ र संविधानको सन्दर्भमा केही असन्तोष छ यो मुलुकमा। त्यस कारणले गर्दाखेरिमा स्पेसली उत्पीडित समुदाय, त्यो जातीय रूपमा होस्, क्षेत्रीय रूपमा होस्, भाषिक रूपमा होस्, कुनै पनि लैङ्गिक रूपमा होस्, उनीहरूका हक अधिकारलाई थप सुनिश्चित गर्नको लागि चाहिँ संविधान सुधार सुझाव आयोग गठन गर्नुपर्छ। र आवश्यकता पर्यो भने अहिलेको जुन संविधान सभा छ, यो संविधान सभालाई सरकारले चाहिँ सभासदहरू भूतपूर्व हुँदैनन्, आजीवन सभासद भनेर सरकारले पनि त्यो चाहिँ एउटा मान्यता दिइराखेको सन्दर्भमा आवश्यक पर्यो भने यही संविधान सभालाई फेरि 2 महिना 4 महिना हामीले बिउताएर संविधान संशोधनका कामहरूको चाहिँ हामीले जिम्मा दिन सकिन्छ। त्यसमा राज्यको कुनै पनि खर्च हुँदैन। संविधान सभालाई फेरि बिउताउँदाखेरिमा कुनै पनि उनीहरूलाई साधन स्रोत सभासदहरूलाई हामीले दिइराख्नुपर्ने आवश्यकता पर्दैन, तर उहाँहरूले जुन एउटा अनुभव हो त्यसलाई हामीले सदुपयोग गर्न सकिन्छ। भनेपछि संविधान सुधार सुझाव आयोग गठन गरेर संविधानमा यो 6 वर्षको अनुभवमा देखेका त्रुटिहरूलाई सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। र चौथो चाहिँ अहिले यो कोभिड-19 को कारणले र विभिन्न राजनीतिक अस्थिरताको कारणले हाम्रो अर्थतन्त्र चाहिँ एकदम धराशयी भएको अवस्था छ। यो सामान्य कुरा गरेर यो अर्थतन्त्रले अब फेरि के भन्दाखेरिमा माथि उठ्न सक्ने अवस्था छैन, यो थला परिसकेको अवस्था छ। यसको लागि एउटा ठुलै योजना आवश्यकता छ। त्यस कारणले गर्दा हामीले राष्ट्रिय अर्थतन्त्र विकास आयोग गठन गर्नुपर्छ। त्यसको लागि आवश्यक पर्यो भने देशको मात्रै होइन विदेशका पनि विज्ञहरू हामीले चाहिँ सम्मिलित गराएर अब छोटो समयमा नेपालको तीव्र आर्थिक वृद्धि दर कसरी हासिल गर्ने भन्ने सन्दर्भमा एउटा मास्टर प्लान चाहिँ सरकारले निर्माण गर्नुपर्छ भनेर हामीले चौथो त्यो कुरा पनि हामीले उठाएका छौँ। यसरी यी केही नवीन कुराहरूका साथ हाम्रो पार्टी चाहिँ महाधिवेशनमा जाँदैछ र अब महाधिवेशनमा देशका 77 जिल्लाबाट प्रतिनिधित्व रहनेछ। हाम्रो 7वटै प्रदेशमा प्रदेश अधिवेशन सम्पन्न भइसकेको चाहिँ अवस्था छ र यो महाधिवेशनको सम्पन्नको साथसाथै आगामी निर्वाचनमा हाम्रो पार्टी बडो सशक्त रूपमा निर्वाचनमा जानेछ। यहाँलाई अवगत भएको कुरा हो, गत निर्वाचनमा नेकपा एमालेसँग हामीले 3 बुँदे सहमति गरेर नेपाल परिवार दलले चुनावमा सहभागी रहेको थियो। म स्वयं आफै नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर म प्रतिनिधि सभामा उम्मेद्वार भएको थिएँ र त्यो सहकार्य अहिलेसम्म पनि हाम्रो निरन्तर रहेको छ र सम्भवतः यसपालिको महाधिवेशन पनि नेकपा एमालेको अध्यक्षजीले नै यसलाई उद्घाटन गर्नुहुनेछ र त्यसको साथसाथै देशका सबै राजनीतिक दलका नेताहरूलाई हामीले आमन्त्रण गरेका छौँ। नेपाल सरकारका प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र हाम्रो पार्टी चाहिँ राजनीतिभन्दा पनि माथिको पार्टी हो। त्यसले गर्दाखेरिमा हामीले नागरिक समाज, यो देशमा रहेका विभिन्न धार्मिक अगुवाहरू, बुद्धिजीवीहरू, विश्लेषकहरू, लेखकहरू, कलाकारहरू र यहाँहरू जस्तै तमाम आम सञ्चार माध्यमका अगुवाहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र त्यो महाधिवेशनमा यहाँहरू सबैको सहभागिता रहोस् र यहाँहरू सबैको सहयोग र समर्थनले त्यो महाधिवेशन हामी सम्पन्न गरौँ र नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशनबाट यो देशले केही थप आशा गर्न सक्ने वातावरण सिर्जना होस् भन्ने मैले चाहिँ कामना गर्दै मेरा केही विचारहरू म यहीँ नै राख्न चाहन्छु अनि हामी आजको पत्रकार सम्मेलन अन्त्य गर्नेछौँ। यहाँहरू सबैलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
नेपाल परिवार दल, नेपाल परिवार दल, नेपाल परिवार दल, नेपाल परिवार दल, तेस्रो राष्ट्रिय महाधिवेशन सफल पारौँ, तेस्रो राष्ट्रिय महाधिवेशन सफल पारौँ, तेस्रो राष्ट्रिय महाधिवेशन सफल पारौँ। धन्यवाद।
नेपाल परिवार दलले अहिले तेस्रो राष्ट्रिय महाधिवेशन यही मङ्सिरको 4 र 5 गते काठमाडौँमा सम्पन्न गर्न गइरहेको छ र देशैभरिबाट हाम्रो सहभागिता रहनेछ र विभिन्न प्रदेशका साथीहरू पनि त्यहाँ रहनुहुनेछ। र नेपाल परिवार दलले एउटा नयाँ राजनीतिक संस्कार विकास गर्नको लागि र एउटा नयाँ कुरा सुरुवात गर्नको लागि यो एउटा अभियान सुरुवात गर्दै अहिले हामी यो तेस्रो राष्ट्रिय महाधिवेशनमा आइपुगेका छौँ। अब यसमा चाहिँ हाम्रो के छ भनेदेखि अहिलेको समयअनुसार राजनीतिक परिवेश अनुसार नयाँ किसिमका राजनीतिक मुद्दा आइरहेका छन्। त्यो अहिलेका समसामयिक विषयलाई हामी जस्तै अब अहिलेको चाहिँ विभिन्न यो राजनीतिक यो विकृतिहरूलाई अन्त्य गर्ने, अब आर्थिक विकास गर्ने, एक किसिमको संविधानको चाहिँ एउटा कार्यान्वयनका लागि आवश्यक पहल गर्ने लगायतका कुराहरू रहनेछन्। अहिले जुन चाहिँ धेरैजसो कालोबजारी भएको छ, सरकारले नियम कानुन बनाएर कालोबजारी गर्नलाई कारबाही गर्नुपर्छ र एउटा जनताको लागि मिनिमम मूल्य तोकेर सबै जनतालाई खाद्य पदार्थदेखि लिएर जीवनमा दैनिक जीवनमा आवश्यक परेको कुरा सुलभ मूल्यमा उपलब्ध गराउनुपर्छ।
महिलाको विषयमा अब के उठाउनुहुन्छ भन्दा पनि विगत जब यो पार्टीको स्थापना भयो त्यो बेलादेखि नै महिलाको विषयमा महिलालाई एउटा चाहिँ जुन न्यायको कुराहरूदेखि लिएर महिला हक अधिकारको कुराहरूदेखि लिएर विगत हामी 2070 सालको संविधान सभाले पनि हामीले धेरै कुराहरू त्यहाँनिर उठान गरेका छौँ। महिला हक अधिकारका कुराहरूदेखि लिएर महिलाले एउटा महिला विकासको पक्षमा महिला, शान्तिको पक्षमा महिला र नेतृत्वको पक्षमा पनि महिला अगाडि आउन सक्छ भनेर चाहिँ महिलाको चाहिँ महिलामुखी कार्यक्रमहरू अगाडि ल्याएर महिलालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा चाहिँ त्यो खालको चेतनामूलक कार्यक्रमदेखि लिएर नेतृत्वसम्मको लागि महिलालाई उत्थान गर्नको लागि चाहिँ हाम्रो पार्टी नेपाल परिवार दलले जोड दिएको छ। संविधानले तय गरेको त 33% महिलाको हो र हाम्रो अब यो 5 वर्षपछि हाम्रोमा इम्प्लिमेन्ट छ।
कतिको इम्प्लिमेन्ट भएको छ यो?
हाम्रोमा 33%, लगभग 33% नै महिलाहरू हुनुहुन्छ, इम्प्लिमेन्ट छ। र नेपाल परिवार दल जुन कुरा चाहिँ कागजमा लेखेको हुन्छ त्यो कुरा चाहिँ व्यवहारमा पनि उतार्नुपर्छ भन्ने इम्प्लिमेन्टेसनको पार्ट इम्पोर्टेन्ट हो, त्यसमा पनि उतार्नुपर्छ भन्ने छ। हामी मान्यता दिएको छौँ र यसले त्यो गरेको छ। महिला, आदिवासी, जनजाति, महिला, मुस्लिम हरेक क्षेत्रमा महिलाहरू हुनुहुन्छ र महिलाहरूको आवाज एउटै हुन्छ, चाहे उहाँ जुनसुकै चाहिँ धर्मको होस्, चाहे जुनसुकै जातिको होस्, चाहे जुनसुकै वेशभूषा लगाउने होस्, चाहे तराई पहाड हिमालको किन नहोस्, महिलाको आवाज भनेको जहिले पनि एउटै आवाज हुन्छ।
विशेष गरी तराईमा महिलाहरूको एकदमै पिछडिएको अवस्था छ, महिलाहरू होइन, महिला दिदीबहिनीहरू, के भन्नुहुन्छ यसको बारेमा? त हजुर पनि तराईकै हुनुहुन्छ, राजवंशी भनेपछि होइन?
हजुर, राजवंशी, म झापाबाट प्रतिनिधित्व गर्छु र महिलाहरूको जुन पहिलाको अवस्था थियो त्यो अवस्था अहिले छैन। मैले बुझ्दाखेरि र महिलाको जनस्तर, महिलाको चाहिँ एउटा सोच पनि धेरै माथि उठिसकेको छ र समाजले पनि महिलालाई चाहिँ अगाडि बढ्नको लागि सहयोग गरिरहेको छ। त्यसमाथि हाम्रो पार्टी नेपाल परिवार दलले जहिले पनि महिलालाई अगुवा बनाएर महिलाले पनि नेतृत्व लिनुपर्छ, महिलाले पनि एउटा अभिभावकीय चाहिँ भूमिका खेलेर अगाडि बढ्न सक्छ भन्ने त्यो खालको एउटा चाहिँ ऊर्जा हाम्रो पार्टीबाट चाहिँ निरन्तर भइ नै रहेको छ।
सम्भवतः हाम्रो नेपाल परिवार दल नेपालमा अरू अन्य दलको तुलनामा अहिले सानो पार्टी हो, तर पनि विगतमा संविधान सभाका दुवैवटा संविधान सभाका निर्वाचनबाट यो पहिलो संविधान सभामा एउटा सदस्य र दोस्रो संविधान सभामा दुईवटा माननीय सदस्यज्यूहरूले जितेको पार्टी पनि हो। र यो पार्टी सानो भएको कारणले यो काठमाडौँ जिल्लामा चाहिँ 77 जिल्लाका नागरिकहरूको बसोबास हुने र सहजता पनि हुने भएको हुनाले हामीले देशैभरि सन्देश दिनको लागि काठमाडौँले नै एउटा भूमिका खेल्नुपर्छ भनेर यसमा काठमाडौँमै यसपटक आयोजना गर्ने र देशभरि सबै 77 जिल्लाका नागरिकहरूलाई चाहिँ सहज रूपमा आवत जावतको लागि चाहिँ बसोबासदेखि लिएर सबै कुरामा व्यवस्थापन गर्नको लागि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले काठमाडौँमा आयोजना गरेका हौँ र यसले देशैभरिका जनताहरूलाई समेट्न खोजिरहेका छौँ। हुन त काठमाडौँमा भए तापनि यसपालि यो कोभिड-19 को कारणले हामीले यहाँ लाइभमा उपस्थित भएर सहभागी हुन सक्नेहरूले यहाँ प्रज्ञा भवनमा उपस्थित भएर सहभागी हुनुहुन्छ भने नसक्नेहरूले भर्चुअल माध्यमबाट पनि हामीले हरेक जिल्ला जिल्लामा हामीले त्यसरी अधिवेशनलाई चाहिँ कन्टिन्यू गर्दैछौँ। हामीले सबै पार्टीलाई हाम्रो निमन्त्रणा पठाएका छौँ। सम्भवतः सबै पार्टीका प्रतिनिधिहरू सहभागी हुनुहुनेछ हाम्रो अतिथिको रूपमा र विगतदेखि नै हामीले त्यस पहिलो, दोस्रो, तेस्रो, अहिले तेस्रोमा हुँदाखेरि मात्र नभएर पहिलो दोस्रोमा पनि हामीले विदेशी पाहुनादेखि लिएर विदेशी राष्ट्र प्रमुखदेखि लिएर सबैले हाम्रो पार्टीलाई चाहिँ सदाशयता देखाउनुहुन्छ र माया गर्नुहुन्छ र उपस्थिति जनाउनुहुन्छ र यसपटक पनि हामीले धेरै विदेशी पाहुनाहरूलाई पनि निमन्त्रणा गरेका छौँ र हाम्रो सबै दलका प्रमुखहरूलाई हामीले खबर गरेका छौँ, निमन्त्रणा गरेका छौँ। सम्भवतः सबैजना यसमा सहभागी हुनुहुनेछ। वास्तवमा त्यो देख्दाखेरि त्यस्तो लागेको हो हामीलाई, तर वास्तवमा बार एसोसिएसनले अहिले प्रश्न उठाएको छ र खबरदारी गरेको छ, यो न्यायालयमा यस्तो फोहोरी खेल हुनु हुँदैन भनेर आवाज उठाउने हिम्मत गरेको छ र म चाहिँ बार एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु। तर न्यायालयमा प्रधान न्यायाधीशबाट यस न्यायाधीशको स्वरूपमा यस्तो विभिन्न शब्दहरू उठ्नु, उच्चारण हुनु राम्रो कुरा होइन पक्कै पनि। त्यसैले यो खराब हो, यसलाई चाहिँ तत्काल यसलाई मार्ग प्रशस्त गर्नुपर्छ भन्ने जोड हाम्रो बार एसोसिएसनले गरिरहेको छ र वास्तवमा यो न्यायालयमा यस्तो कुराहरू हुनु ठिक होइन। आन्दोलन गर्न संविधानले छुट दिएको छ, विरोध गर्न संविधानले छुट दिएको छ, उहाँहरूको नैसर्गिक अधिकार हो, उहाँहरूले गरिरहनु भएको छ र त्यो आफ्नो आफ्नो विभिन्न सङ्घ संस्थाहरूले आफ्नो हिसाबले गर्नुहुन्छ, गर्ने छुट छ, त्यो हामीलाई केही भन्नु छैन त्यसमा। तर परिवार दल के भन्न चाहन्छ भने यो राष्ट्रमा यस्तो हुनु ठिक होइन, सरकारले तत्काल यसलाई इन्डोर्स गर्नुपर्छ, तत्काल यसको समस्याको समाधान खोज्नुपर्छ सरकारले भन्ने हामी जोड दिन चाहन्छौँ।